आजको हाम्रो ब्रेकफास्ट गार्लिक सुप, चना आलु, गार्लिक ए अनि जिन्जर। अब अन्डा आउन बाँकी छ, अन्डा नि आइपुग्यो। हामी चाहिँ अहिले गोरखसेपबाट निस्किनलाई चाहिँ सनस्क्रिन दल्दैछौँ है। खतराले थिच्नु पर्दो रहेछ। दाजुलाई।
फोन।
आजको यात्रा जोङ्ला।
डे 9।
डे 9 भयो, डे 9 भइसकेछ। दिनहरू गएको पत्तै छैन हामीलाई, कहिले कहाँ कति के कुन बार पनि थाहा छैन। ल हिँड्दै जाउँ। आज चाहिँ खास हामी अस्ति आएको बाटो फटाफटी फर्किन्छौँ बिच बाटोसम्म, अनि त्यसपछि दायाँतिर मोडेर जान्छौँ हामी। ल बाई बाई गोरखसेप। हेलीले राउन्ड हाने हानै छ। त्यो रगत हो बिचरा घोडा ढुङ्गामा अल्झेछ। ए ल घाउ भएछ। यो घोडा ढुङ्गामा अल्झेछ बिचरा, नराम्रोसँग लाग्यो त।
लुङ त रहेछ के।
ए खुट्टा त्यहाँ तल मुनि।
हजुर, उनको चाहिँ ठ्याक्क न मुख चाहिँ उनको बिचमा।
टाउको त्यहाँ। ए मुख।
एक त थुट्टुवाको चाहिँ एनपी।
अनि यो उचालेको।
मा त मुख त होला मिनो के।
ठ्याक्कै यो दुईटा हिमालको बिचमा मुन परेको छ, यस्तो राम्रो आइरहेछ। हामी गोरखसेपबाट लोबुचे हिँडेको, लोबुचे त होइन जोङ्ला हिँडेको। अहिले लोबुचे आइपुग्यो। 9 बजेतिर हिँडेको, अहिले 11 बज्यो, आइपुग्यो। लोबुचे यो भयो। जोङ्ला चाहिँ यो हिमाल, यो पहाड कटेर यो हिमालको फेदमा मुनि छ अरे। यो अगाडिको चाहिँ हाम्रो पोटर हाउस रे है, माथिको बन्दै गरेको त्यो चाहिँ हाम्रो लिङ्स दाइले बनाएको रे। यो माथिको यो खोला हामी अस्ति नै आएको बाटो यो हो होइन। अब यहाँबाट हामी माथि गएको, अब चाहिँ हामी यो राइटतिरबाट जान्छौँ, यो खोलाको राइटबाट, अनि अर्कै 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 ठाउँबाट राइट जान्छौँ यसरी। यो डाँडा यताबाट चाहिँ हामी अस्ति चढेको, अब हामी अर्को डाँडा यहाँबाट चाहिँ जान्छौँ। यो जुन बाटो देखाएको छ रोटी खोला पुरै जमेछ। हामी चाहिँ अब यहाँ तर्नुपर्छ, अनि यहाँ यसरी यो बाटो माथि जान्छौँ। पहिला हामी यहाँ क्राम्पन लाएर तर्छौँ, कहाँबाट जाने हेर्छौँ, अनि त्यसपछि चढ्छौँ। सकिन्छ होला, ल जानु ल। ठ्याक्क छ क्या, राखिदिएको छ त्यहाँ।
क्राम्पन लाउनु नपर्ने गरी चाहिँ हामी जाँदैछौँ।
सकिन्छ? ठिक छ ल। त्यही एउटा गाह्रो हो, अनि अर्को सकिन्छ। ल जानु त ल। तपाईँ त्यसले टेक्नु हो, गुड। छोड। ल ठिक छ ल। ल मेरो भिडियो खिच्नु म आउँछु। गजब।
ल रवि पनि यहाँ खोला रहेछ। बी केयरफुल है। ल गजब बाबु।
गजब।
हाम्रो केटाहरू घुम्दैन मात्रै, सोसियल वर्क पनि गर्छौँ। ल अरूलाई सजिलो होस् भनेर यस्तो ढुङ्गा हालिदिनु रहेछ, नचिप्लियोस् भनेर। अझै अझै बजाउनु बाबु।
बस्छ त। ठिक छ ल, यत्तिको भए पुग्छ।
ल म चाहिँ भिडियो खिच्ने मान्छे, ल सोसियल वर्करहरू यिनीहरू।
यहाँको भ्यू यस्तो छ। हामी जाने बाटो यो। हामी यो पिकको मुनि बस्छौँ आज। आमा दाब्लम मजाले देखाएको छ, यस्तो बबाल देखाएको छ, कुरै नगरौँ। ब्युटी हो ब्युटी। यो हिजो हामी आएको बाटो, हिजो होइन अस्ति न। हामी यहाँ देख्न सक्छौँ यो परको गाउँ फेरुचे गाउँ, अनि त्यसपछि यो मुनि ठुक्ला गाउँ, अन्नपूर्ण ए के अरे आमा डाब्लुङको काखमा। यस्तो पो हो त नि, यस्तो पो हो। चोलात्से होइन, यसको मुनि बस्छौँ। यो कस्तो अजङ्गको ल, 1x छ स्टिल, यो अजङ्ग देखाएको छ, बब्बाल देखाएको छ ल। चोलात्से, यो टाबुचे, यो चोलात्से, अनि ऊ त्यो लोबुचे, अनि यो पुमोरी। म नि अलिअलि याद आयो। यो चाहिँ यो ऊ नै हो, नेप्से नै हो, नुप्से, सरी नुप्से। यस्तो छ यो ठाउँ ल। यो ग्लेसियरहरूको फर्म यस्तो हुन्छ ल, यहाँबाट माथिबाट ऊ बग्छ छ है। यो चोला लेक रे होइन, गुगलमा चोला लेक देखाइरहेको थियो यसले। यहाँनिर यो माथिबाट यस्तो खस्छ, हिउँहरू अनि यस्तो बाटो बनाउँछ यसले। त्यसलाई नै अनि हामी उ भन्छौँ ग्लेसियर। यहाँनिर एउटा ताल छ, म देखाउँछु एकैछिनमा। यो हिमालको मुनि ठ्याक्क एउटा अस्ति नै देखाएको ताल हो, जमेको छ यो। गुगलमा चोला लेक लेखेको छ, चोला ताल भनिदिउँ न यसलाई। लेक यति ठुलो छ ल, यतादेखि वहाँ माथिसम्म देखाएको छ, बबाल छ। हामी यहाँ अर्कै जोनमा आइपुग्यौँ है। यो लेकको स्टार्टिङ यो हो, एन्डिङ यहाँ त्यहाँ छ। हिमालको टप अनि हिमालको बटम यस्तो बबाल छ। र म अनि यहाँबाट आउँदै हुनुहुन्छ दाइहरू, कहाँ पुग्नुभयो थाहा छैन। पछाडि चाहिँ आमा डाब्लुम। अब एकछिन रेस्ट गर्छौँ अनि हिँड्छौँ फेरि। यो डाँडाको मुनितिर चाहिँ गाउँ छ, हो त्यहाँ बस्छौँ हामी। यो ऊ पर देखेको एउटा दुईवटा घर छ, हो त्यही नै हो जोङ्ला। हामी चाहिँ अब यो डाँडा कटेर उता अर्को डाँडा चढ्नुपर्छ। यहाँबाट यहाँ जाने, मुनि यहाँबाट चढ्ने, अनि त्यसपछि अर्को। यो नयाँ इन्फर्मेसन है यहाँनिर। यो चुच्चो हिमाल र यो चुच्चो हिमालको बिचमा मुनि खोजमा चाहिँ चोला पास छ। हामी चाहिँ यो दुईटा हिमालको मुनितिरबाट यसरी माथि गएर तल झर्छौँ। यही नै हो चोला पास। अर्कै देख्छ यो ठाउँबाट पनि आमा डाब्लुम। र यो चोला चो लेक यति ठुलो छ, फुल देखिरहेको रहेछ यहाँबाट ल। है, यहाँको बाटो यस्तै छ, हिँड्दैछौँ हामी। अनि ऊ वहाँ पर जोङ्ला गाउँ देखियो। यही नै हो हाम्रो जोङ्ला। आज हामी यहाँ जान्छौँ। ठ्याक्कै कस्तो ठ्याक्क बेस मस्त है। दामी। हिमालको कण कण देखाउनु पर्यो। यस्तो खोलाहरू कति तरियो तरियो ठाउँ ठाउँमा यस्तो खोलाहरू आउँछ, जमेर बसेको, फेरि तल तल पानी बगेको। एउटा सानो पुल बनाइरहेको रहेछ, त्यो पुलबाट तर्छौँ हामी। यस्तो छ खोला। पर दाइ हुनुहुन्छ है।
ल है गाइस, जोङ्ला पुग्न लाग्यौँ। यहाँ रप्चाहरू यहाँ छन्।
पछाडिको बिल्डिङ देखिरहेको त्यही हो। ल, म चाहिँ अलि स्लो छु, बिस्तारै जानेछु। अलिकति नाकले दुःख दिएछ, अनि ब्लक भएर बिस्तारै बिस्तारै जानेछु। ल।
ल, हामी जोङ्ला आइपुग्यौँ। हाम्रो टुनिस भाइ पनि लखर लखर हिँडेर आइपुगे। दाइ यहाँ हुनुहुन्छ। 5 कम 3, हाम्रो टार्गेट चाहिँ 3 बजे यहाँ पुग्ने थियो, ठ्याक्कै पुग्यो। ठ्याक्कै। So welcome to the Dzongla village. माहौल यस्तो छ यहाँ, गेस्ट हाउसहरू टन्न छ जोङ्ला। हामी चाहिँ उहाँ अगाडिकोमा जान्छौँ। अनि भोलि चाहिँ हो त्यहाँ चोला पास। यो चाहिँ सबै गोबर सुकाएको, यही बाल्छौँ हामी राति आगोको लागि। हाम्रो ताल यस्तो छ है, मजाले आगो बाल्ने, ताप्ने अनि सनसेट हेर्ने। यसरी यो आमा डाब्लममा सनसेट परिरहेछ। ल, कस्तो बबाल, नाइस, राम्रै आउँदो रहेछ त। ल, दामी। यो चाहिँ हाम्रो झ्यालतिरको, झ्यालबाट भ्यू है यो। हो ल, झ्यालबाट भ्यू।
यहाँनिर अमिलो पानी थियो क्या।
सब फाल्दै यस्तो।